आज चाहिँ बोका काटेर खाइने भयो कालो।
बोका सुरु होइन
आज चाहिँ कति छ होला यो किलो धार? कति किलो होला?
8-9 किलो होला।
8-9 किलो कहाँ हो, धेरै छ यो किलो त होला नि यो 17-18 त होला नि, 17तिर होला।
रातैले हेर्नु न, यसलाई हान्नलाई कडा निकालेको कडा।
ल खतरा उज्यालो देखिँदो रहेछ त। आज चाहिँ बोका काटेर खाने साथी हो। कति 17-18 किलोको छ। हाम्रो भेनाजु हुनुहुन्छ, निभा हुनुहुन्छ, भुरभुरे।
त्यही हेर्नु न, लिएर आइज।
ल हाम्रो दाइले चाहिँ यस्तो है
अब साधन न त
काट्ने? काटिहाल्ने के
काट्ने हो।
ल नि त।
हजुरले चार चिनाल लिन हामी बनाइहाल्छ। अनि अहिले टुक्राउने बेला अचानक लिएर आउनु है।
काटेर सक्यो अब है। बोका बोका
ठुलो जानुपर्छ
चाहिँ टाउको बनाउँदै हुनुहुन्छ। यता
यता यहाँ रमिन नलाग्ने, यता यता रङ छ, फेरि सक्दै सक्दैन।
यसरी बनाउँदै हुनुहुन्छ भेनाजु।
ए त्यो त भएन, म अर्को ल्याउँला।
ल
समातम त यो
ल कति किलो होला त यो उस बोका?
लिमिट छ नि।
11.5 होइन दाइ, 1150।
हो, त्यही चलिरहेछ अहिले।
अलि यता आउनु दाइ, हजुरलाई फुलले डिस्टर्ब गरेको।
गरेको छैन।
रातो रातो रहेछ मासु त।
फुलको काँडाले भन्नाले फेरि अहिले लाले
यहाँ काट्ने के नबिर्सने
यहाँ धोएँ नि मैले सबै भर्खर।
ल त्यो खुकुरी त त्यो त चक्कु
ल
ए
ए
ल
75 किलो।
त्यो चक्कु काट्दो रहेछ छ्या।
75 किलो।
सोधेछ म छिन्नु।
ल हुन्छ। ल यहाँ त बुवाले टाउको बनाउँदै हुनुहुन्छ बुवाले, होइन बुवा? बोकाको टाउको बनाउँदै हुनुहुन्छ होइन?
ल ल तपाईँले ल यसले निकाल्नु मसँग होइन, त्यो म हान्छु हड्डी ल्याउँछु, हड्डी ब्याङ्कमा हान्छु।
ल ल ओ स्याङ्जाली, ल एकछिन हेऱ्यो त।
ल
नराम्रो हाल्ने।
हाल के
खसीको खुट्टा पाकिसक्यो?
रगत हालेपछि पाकिहाल्छ, रगत हाल्छ त पाकिहाल्छ क्या। अब मासु किन म गयो त यता।
छन्म ग्यास मऱ्यो निभ्यो।
सकिन।
यो पनि हो क्या हाल्ने,
हालिहाल।
हालिदियो है, सँगै भयो कि
मासु हुन्छ।
खाने। अब यो पोसिहाल्ने सब टाँसियो कि उयो
यत्रो पकाएर खाने छ गोर्खाली 4 केजी
पापड।
पापड फ्राई हो, पकाउनु गर्नु छ। अब पाक्न लाग्यो हाम्रो भुटुवा। अब टमाटर हाल्नु बाँकी छ। ल है, फाइनल्ली हाम्रो भुटुवा पाक्यो है।
फाइनली भुटुवा पाक्यो होइन।
फाइनली भुटुवा पाक्यो हाम्रो अब।
अहिले बेलुका होला नि फेरि तल पाएको।
हजुर,
लास्टै डढी छ त ल त।
थोरै पानी हाल्नु न हजुर, थोरै पानी हाल्नु न, अनि फेरि चलाउँदै चलाउँदै निस्किन्छ क्या।
भेनाजुले पकाउनु भयो।
हुन्न अब त पानी।
भयो,
सुरु गरौँ।
विमल दाई
मलाई त भात हो भयो भयो।
किन नि भेनामा भात खानु पऱ्यो नि मासु। भेनाजु हुनुहुन्छ यता,
नआउनु कि बस्नु,
खाइदिनु पऱ्यो क्या, भुटुवा खाइदिनु पऱ्यो।
भयो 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 भयो, धेरै हाल्नु भयो। ए मासु धेरै नहाल्नु त, म त खान्छु मासु धेरै। कति तलै हाल्नु भयो।
खानु के
भयो।
बस्नु।
कहाँ राख्छ भयो?
ल हजुरलाई मैले उल्टा गरेर ल्याएको
ज्वरो आएको क्या त्यसले खोक त्यो अस्ति आएको त्यो आँचो कहाँको निस्केको क्या अब।
है। म त्यही भनेको अघि आज काप्नु होला भनेर।
त्यसलाई खाएपछि 15 दिन यस्तो यस्तो निस्किन्छ कि त्यो बेसरी खायो भने।
है। खानु त्यो भाँची रोटी खान
त्यो म मधेसतिरबाट जाँदा पनि ल्याएको काँचो।
कान्छी खाओस् भनेको जान्छ कान्छीलाई लिएर आएको
जसरी खाइछ कि
स्कुलै बोकेर जाने क्या काटेर।
छोड्नु त्यो बिरामी छ कि बच्चा सानो नानी बिरामी छ क्या, सानो नानी बिरामी नभएर म ल्याइदिनु गइसक्थेँ।
त्यसरी जान्छ।
ल सुरु गरौँ है साथी अब। ल मैले भिडियो गराएँ। ल चेस गर्नु, चेस तिनटैले चेस गर बाबु,
लच्चुलाई दिएन हजुर।
ल खाएँ दिदी।
ल ल ल ल
ल म त सबै खान्छु।
चेस गर्नु। ए खाने त्यति रहेछ। चेस गर्नु, चेस।
विमल
ल आज अब हामी कहिले कहिले भेटिने ल त हामीले भेटिरहेको छ दिदीसँग क्या।
निशा भात खाइ
ए नानी के छ क्या।
त्यो भान्जीको दाँतै छैन हो।
ल हाम्रो यता हाम्रो भान्जी हुनुहुन्छ, नाम के अरे भन त?
त्यो सेलफोन, त्यो सेलफोन, सेलफोन भनेको अघि
सेलफोन। ए
यसमा हाल नि।
नै सेलफोन त हाम्रो साथीको नाम हो।
ए केटाहरूले यस्तो खाएको के हो केटा, मासु मासु छ त।
यो ल्याऊ। पोहोरको अचार है, पोहोरको अचार।
ल ल दिदी एउटा अचार पनि ल्याइदिनु न बङ्गुरको,
ल लिएर फेरि कति
अनि ल्याउनु न, खाँदिनँ भनिहाल्छु
सबै राइटर सबै यिनीहरू लिएर।
ल। हुन्छ ल हाम्रो दिदी हुनुहुन्छ यता, हाम्रो यहाँ कमी सानो बेला मात्रै।
भोलि कता आउँछ दाइ?
म त घरै हो, धेरै हिँड्नु भएन म पनि।
होला त।
म पनि धेरै हिँड्नु भएको छैन।
डराउँछ क्या
त्यही भएर
थोरै हो चटनी बनाउनु भयो।
भाउजूले, फेरि बर्तीले मार्ला हजुरलाई।
म सक्दिनँ, धेरै खाएर
तैँले त गफ लगाइदिएछ त अनि भाउजूलाई सबै खिचिदिनु नहलाइकन खिचिदिनु है।
तैँले विमल अङ्कल दाइलाई दिन्छु क्या म।
ए ल बोलाउनु न।
मैले त होमवर्क लेख्न नि त यहाँ कति बेला।
टाइमै भएन, आउनु टाइमै भएन पर्ने।
कहाँमा छ? कति बजे?
के काममा खै काममा आफ्नो काम त यता छ होला।
भयो गर्ने यार।
केलाउनु त नुन फेरि
विमल दाइ पनि हालिदियो नि।
हालिदिनु हालिदिनु हुन्छ अरे।
के
ल्याएर मगाइदिन्छु।
अर्को शनिबार हजुर 2 दिन 4 पुग्यो।
त्यहाँ के खान्छ भात हालिदिने होइन? मासु
आज धान रोप्नु भयो नि त आज।
होइन, उतातिर अलिक बिजी हो, उता पनि अफिसमा अलिक बिजी।
आज खानु
ल दाजु
के खान्छ उनीहरू
भोलि एक दिन छ मेरो त हनुमान रिसेको मेरो हनुमान रिसेको नि टक्क म फुल।
अब अर्को शनिबारतिर होला।
ल रमाइलो भयो। यता त्यस्तो म्याच छ कि फेरि गेम चलिरहेको छ।
भात पनि
ल यसले भात लिइसक्यो अरे है साथी।
मलाई हो हजुर,
म त
बाबु बेटा हो
बुहारी मलाई हाल्दै हो।
स्याम भाइलाई कुर्ने होइन र बस्नु एकछिन।
बुहारी मलाई रोक्छु।
कदर छ क्या।
एक गेम होइन
चिसो
खानु नि त चटनी बनाएको क्या।
म त अलिकति मात्रै हान्छु उमा।
ल है भन्नु म त्यहीँ ल्याउँछु।
थोरै अलिकति हालिदिनु, जसले हालिदिनु, जसले हालिदिनु।
ए बाबु के हेर्नुहोस् त्यत्रो नडराइकन हाल्नु है।
अस्ति नै मैले भात खाएको थिएँ नि खोलामा भाइ,
हो त्यो सबै विशाल हाल्नु, त्यो
मैले भात खाएको थिएँ नि खोलामा।
हाल्नु कि त्यो सबै।
हाल्नु भन्ने त्यो पनि नहाल्नु भन्ने झन् हाले
हजुर किन हो?
हानिदिने
हाम्रो भेना हो क्या
बङ्गुरको एउटा प्लेटमा हालिदिनु त।
भाँडामा बसेर खाएको नि,
ल
यो त भाँडा चाहिँ त यहाँ त दाल कि त दाल भन्नु भने
मेरो भात तिमीले धेरै खाएको नि।
दाल खानु दाल ल्याइदियो।
बोटीकोमा
यस्तो गुन्द्रुकको
ए बोटमा है दाल
दिउँ।
तरिकाले खायो भने त
दाल।
दाल पनि स्पेसल है क्या त फेरि यहाँको त जापानिज टेस्ट हो यो। भेनाले बनाएको, भेनाजुले बनाउनु भएको दाल चाखे अलिकति भयो भने
दाल होइन मासु सासु सबै
सबै करेला बाहेक सबै हो।
जापानिज टेस्ट।
हालिदिनु त्यो सबै, त्यसका हाल्नु।
ए ल पालै पालो दाल रोप रोप ठुलो ठुलोमा ल्याइदिए कि।
हालिदिनु न बिचरा थालीहरू दियो क्या,
ए
खाऊ
माया लाग्यो दियो।
खुवाइने तिमीले त हो नि, धेरै खाने राम्रो यार।
अन्त भयो
अरूले त खान्न।
यो छ, यो पनि काटेर हो भयो।
परवीनले
काट्दै
एकदम सुप पर्दा खाने रहेछ, नभए नखाने रहेछ।
ल त काटौँ।
बाबु तैँले पनि खाऊ
म यो कागज दिन्छु
है। केटाहरूले दबा खा।
तर कागज बाख्रा यस्तो मिठो छ हौ। यो चाहिँ राइस हो, लेमन राइस,
ओ बाबु त्यो भोल्युम कम गरिदिन,
यो चाहिँ त्यो फालेर खाने हुन्छ।
राइस हो, राइस लेमन राइस चाहिँ यो हालेर उयो गरेर
भोल्युम कम गरिदियो बिसान।
खाने उसले त खाँदैन अरे क्या खाने।
थोरै मात्रै
यता दिदीले यता भाइलाई खुवाइरहेको छ।
म त खै नखाएको त्यो भएर सलादतिर पत्नीहरूको मासु मात्रै धेरै खाएर क्या नि
सन्ध्या थोरै यतापट्टि फर्काइदिनु न,
सलाद खायो हुन्छ।
मजाले मजाले
म त पचाउने कुरो खाइसकेको छु, भात पनि खाइसकेँ।
गर्ने भनेको
अब जति खाने नलाग्ने हुन्छ अब सबै
गऱ्यो क्या।
नखाएको छ जति।
पुग्यो क्या, यसलाई पनि पुग्यो।
यसलाई नै
अँ पुयो भन्दा यस्तो क्या पुयो।
मलाई पनि भयो, सम्झीलाई पनि भयो जस्तो गरेर यार।
मलाई हिजो सबैलाई
भयो, सम्झी ठाउँमा हाने आउने हो, मलाई पनि भयो, सम्झीलाई पनि भयो भने के बोल्ने त होइन।
घरबाट किनेको केटाहरू खाइहाल्छ,
खान्छ क्या फिजिकल बेला त
किनेको केटाहरू खाइहाल्छ नि है। यस्तो बेला हामी त
अलिअलि फिजिकल गर्नुपर्छ, कति पचाउँछ यिनीहरू उमेर त।
खाने उमेर हो नि त,
फेरि खाएर सुत्यो भने त फेरि लाग्छ हौ यत्रै, फेरि भक्लकै यत्रै खाने हो।
अब लाग्ने लाग्दै लाग्दैन त।
काम गरेछौ नि त, हिँडेछौ।
भेडालाई थाहा छ नि, घरमा त बस्दै बस्दैन नि।
खाने हो, स्ट्रगल छ यार सालाको। अनि
बाबु यहाँ त म भनिदिन्छु है, रिवाज चाहिँ यहाँकै सिधै हामी यहाँ कुर्ता सानोबाट कुर्ता कुर्ता ढिलो भएको नगराउने मामा
कहिले खाइस् भात? कहाँबाट आएको तपाईँहरू? के हो घर आएको कता?
सुनिस्, म भन्दैछु यहाँ रिवाजलाई नगराउनु है, रिवाज आउने मान्छे नि मामाले नगराइदिनु होला है रिवाजलाई।
हस्पिटल
अङ्कलहरूले खासै केही गर्दैन थियो, खानसाने होइन, बसेर रमाइलो मात्रै गर्ने हो।
रक्सी हालिदियो हजुरलाई, रक्सी रक्सी हजुरलाई।
छिटो रक्सी भ्याएन यार। रक्सी
नभन्न फेरि दिन्न क्या आउनु, अर्कोचोटि अङ्कल घर आउँछु भन्दा पनि दिन्न फेरि।
एकछिन रेस्ट गर, एकछिन रेस्ट गर, आउनु खानु।
कहाँ हो त्यो?
यसो कोक हटाइ पनि होइन यसरी थोरै।
पसिना आयो। ए ल्याएर गर।
जापानबाट ल्याइदिएको रातो रौसी।
ल हुन्छ, त्यता राखिदिनु त्यो साइडतिर, पानीको साइडतिर।
त्यो के खान्छस् दियो? के दियो? माग्यो बिस्तारै के माग्यो?
यो खाने तिमीले?
दाल बिस्तारै दाल भयो बाबु। उत्सवलाई दिएको ए लक्ष्मी लक्ष्मी चिसो भयो।
ए ल खेलेर
के पसिनै पसिना भएर आएको त, के खेलेर आएको र?
अनि गर्मी गर्मी छ र बादमा अल्छिन खेल्यो भने पसिना आइहाल्छ कि। यो बेलामा त
सबै बजार कसरी ज्यादा कहाँ हुन्छ
त्यस्तै हो, बजारमा बसेर खाएको केटाहरू। यो कसिलो ज्यान हुन्छ त के के असारमा कोदाली बोकेर हिँड्ने होइन, गोरु जोत्ने, साउनमा खन्ने,
त्यति थाहा हुन्छ, त्यति थाहा हुन्छ कि हामीलाई कसिलो ज्यान त्यो यसको बडी के हो भने होइन।
यो गर्ने होइन होइन, उस गरेपछि उस गऱ्यो भने कसिलो हुन्छ।
धुनु
अब 10 प्लस भएपछि अनि के अरे क्याम्पस टाइममा अनि 1 घन्टा जिम निकाल्यो भने कसिलो हुन्छ। तर मिहिनेत आफ्नो हुनुपर्छ फेरि।
दिनु दिनु भान्सालाई म बरु
कसिलो ज्यान त काम गरेर त्यत्तिकै हुन्छ क्या, जिमै जानु पर्दैन।
त्यो काम गऱ्यो भने त खसी आउँछ। अब
फिटिङ ज्यान हुन्छ क्या,
यस्तै हो कि उहाँ पाउने त्यो
कामै जाँदैन त नि, गर्दैन त नि, अब कहाँ त काम गर्न जानु हुन्छ नि।
फिटिङ ज्यान भयो हुन्छ क्या, फिटिङ के त्यो जस्तो लाए पनि सुहाउने, जस्तो आउने त्यो होइन, फिटिङ के।
मन्दिर फकाले हुन्छ नि त्यहाँ
अब त्यसलाई बनाउने हो नि त, त्यो ज्यानलाई
जिम गरेर बनायो भने त अब त्यो यता मसल बन्छ, यता बन्छ, त्यही त यता यसो गरेर बन्ने अरू त कहाँ हुन्छ नि,
जे बनाउनु पऱ्यो मिलिहाल्छ नि। हो त्यो अगाडिको घटाउनु पऱ्यो नि। अब 12 क्लियर गरेपछि एकचोटि ट्रेनिङमा राखिदिनुपर्छ, कसिलो हुन्छ, हुने रहेछ। त्यो दौरा म्याच गरेको केटाहरूको त हुने रहेछ, सिक्स प्याकै बनाउँछ त्यो ट्रेनिङमा बस्ने केटाहरूले पनि त्यो म्याच गर्ने त।
यत्तिकै छ
त्यति थाहा हुन्छ क्या। त्यो उसले चाहिँ गरे गरे आफ्नो अटोमेटिक भयो भने त त्यति थाहा हुन्छ क्या उनीहरूलाई।
के ल्याउने भने बाबु कर्दैन छ त्यहाँ झिक्को है
यो पछि अझै एक खाल थाप जान्छ क्या,
अझै जान्छ।
हाल्नु
के हो यसले त
जान्छ जान्छ, अझै थप्छ।
जान्छ कि जान्छ इन्जिनियरले खाने।
यो बेलै खाने नि त।
पसिनै आएर के हो?
गर्मी छ त हौ,
तातो तातो खसीको मासु होइन,
कहाँको खस्यो त अर्कैको खस्यो
बोका हो क्या,
सुँगुर खाएको छैन
बिचरा अब हामी खसी पऱ्यो नि त्यही खाएको छ।
नानीले खान्छ कि चिसो
भयो नदिएको पोके खा के
बाबु मासु ल्याइदियो, मासु ल्याइदियो।
चलाउनु त्यहाँ टच नगर्नु न, पानी यहाँ बाहिर छ क्या,
पछि रोक्नु न, म भन्छु।
माग है त, म उता दिदीसँग बसेँ।
सबै
यहाँ तल
के गर्नु
बिसान के
यहाँ बाहिर छ कि त्यो नचलाउनु न।
के
मासु भात भात खान्छ?
यत्रो कहाँ भिजेर आइस?
मासु मासु ल्याइदियो
धेरै
खसीको सुँगुरको भेले।
होइन नुहाएर त
तँलाई
के त सबै कहाँबाट भिजेछ त?
के माग खा अनि माग खानु।
उसमा हाल न, गिलासमा हाल न, अलि निस्केको अल्छिन बस्छ न, निस्किन्छ।
यो उसले हाल्नु टुक्को फोर्दा चाहिँ निस्किन्छ क्या, टुक बिरामी हुन्छ क्या।
ए चिसो यहाँ केटा त्यो नखाएको
एउटा ऊ लिएर जाऊ न गिलास।
नखा के आइसक्रिम
कुकुर त्यतिको आउनु त्यति गर्दैन।
अझै लच्चुले एक थाल खान्छ भन्दैछ है साथी हो। यो दुई थालमा गयो, अब तिन थाल हुन्छ होला। बिहान तल के ल्याउने हो भन न, सर्व नमाने
खाऊ सर्व खानु।
सर्व लाउँछ है त्यसलाई फेरि।
केटाहरू खाने, तिनीहरू केटाहरू खाने खाना दिनु पऱ्यो त हामी कसले यस्तै खान्छ।
फर्मुलाको होइन।
पकाएको
चिकन चाख्यो, चिकन थियो त्यहाँ,
चिकन खाँदा यस्तो पाउँदा केटाहरूले हेर्दै
चिकन छ लच्चु, कुखुरा पनि छ क्या।
हजुर खाँदैन म त्यो।
त्यो दिदीले राखेको खोज त कता राखेको
खै
हँ?
बुढो खै
त्यसो हाल्नु
यता छ यहाँ छ, अघि निमा लिएर आएको छ त्यहाँ छैन त्यहाँ
उता
दुईटा दुईटा छ क्या।
हो।
कुन चाहिँ त्यो त होइन, त्यो त
यहाँ पनि अहिले
यो पनि घुम्नु हो कस्तो
बुहारी बुहारी
भर्खर निमा लिएर आएको छ नि उता कता होला खोज।
ऊ कुन चाहिँ खाएको थियो?
होइन।
यताका सन्तोष यहाँ हेर न, यहीँ छ के त्यो झोलाको उसमा हेर, दुइटा बोतल ल्याएको छ खोजेर।
यता पनि खाएको खोजी पछाडि थियो
त्यो यो त राम्रो हो खै, त्यो त मलाई थाहा छैन होइन, त्यो त गाउँलाई ल्याएको।
त्यो अहिले चाहेको चाहिँ खाइसक्यो, त्यो अहिले चाहेको हेर न काट्यो।
यो राम्रो छ सन्तोष, यो राम्रो छ।
के छ?
यो भेन्डा भ्याइको
त्यो त उहाँ खाएको हो त्यो भाइलाई हाल्यो, यो तैँले खा।
बस अब
हालिदिनु
उहाँहरू आएको के हेरेर आएको
साह्रै भर्खरै
थोरै यो पहिला
अप्ठ्यारो भयो
यो पनि छ क्या।
त्यो सेतो उता गरेकै राम्रो मिठो भयो भयो।
यो गाउँघरलाई पाउँछ क्या।
यो हाल, यो उहाँहरूलाई ताराहरूलाई त्यो
यो पनि हो।
डल्लो डल्लो गरेर राम्रो मिक्स
हामी त यसलाई खाएको, अघि ल्याएको यो अघि ताराहरूलाई खाएको। ल त्यो दिदीलाई बोलाउ त।
भात खाने हो?
ऊ त्यो भएर त नखाएको त्यो अघि त्यहाँ बाहिर लिएर आयो कहाँ कहाँ।
भात खाइदिनु दाजु फेरि। भात
भात ल्याइदियो।
दिदी ए सेतो बोतल खै, सेतो बोतल
ए भात ल्याइदिउ न, भात
ओ त्यो त भात हाल्यो पानी।
होइन कि अर्को?
सेतो बोतल त त्यो ए उ त्यहाँ हुन्छ पो
म यहीँ हेरेको देखिरहेँ नि त।
भाइले छोडिदिनु यहाँ भात
भएको ल अन्त यो बिरको औ छ दुई उता ओए
भयो कति खान्छ खान्छ। के भयो
खान्छ कि खाँदैन?
तिन लट हो कि यो?
यति त खाने हो कि
हाल्दैन हाल्नु अलिक
अरे अरे
ए
अलिकति अब
भयो।
हाल्न चाहिँ पाइन्न है, खान्छ पाइन्न।
के ल्याइदिउँ?
हाल्दैन यार, यस्तो मजाले खान्छ यार।
अचार ल्याउनु न अचार।
उता पनि हाल्नु।
होइन
अझ चाहिँ कति चाहिँ मलाई पऱ्यो नि यो चाहिँ।
जापानिज स्टाइल खानु।
यहाँ ऊ छौ न चिकन पनि चाख्दैन, चाख्छौ कुखुरा के यहाँ ग्रेभी भएको छ कि
बाबा काट्नु दिन्छ त्यो। काट्नु दिनु हाल्नु न ल। यो त फेरि मसला हालेको।
रियाज तैँले भेट्नु पऱ्यो के?
कुखुरा कसरी
बिटु नमाछ के
ए भनिदिने, छोडिदिनु दिदी।
ए कति हो कुखुरा यति नै हो? ए तिमी के नहो परविना राखिदिनु त्यसो
खानु न।
ल बिहान
है, उसलाई दिनु लाग्यो होइन, परविना राखिदिनु ल।
भयो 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 के भयो के दाल पनि छ।
यिनीहरू त छ नि त खसी कुखुराहरू त,
यति त खा, यति त खा, यसको रस
भयो त्यो गरम हुन्छ फेरि।
खसी त परविना खान्छ कि हो खान्छ?
खान्छ खान्छ,
ए
उता उस देऊ न, चटनी छ त्यहाँ, चटनी।
के चटनी भ्याइदिइसकेँ मैले, सब केटाहरू खाएर भ्याइसक्यो।
बनाउनु आएको ल मिठो रहेछ कि।
करेला खाने हो यहाँ खाने हो
यस्तै मात्रै हो कि खाने उसले। उहाँ यस्तै पाउँछ त्यो अस्ति भन्दा मन्त्र सकाले त्यही हो, त्यही भएर
कसले?
उहाँ त बङ्गुर कहाँ खान्छ त नि, यस्तो बनाइदिए खाएछ क्या।
ए
बङ्गुर खान्छ हौ, त्यो बङ्गुर त्यो बाख्रा उता के भन्छ खाने कुखुरा,
ए यस्तो बनाइदिएको खाएको हो, त्यही भएर बेसरी खाएको कि मैले कुखुरा खान लाग्यो।
अँ
म त थकालीमा जसरी खाँदै
भैँसी र कुखुराको मात्रै खान्छु।
म त साँच्चै त्यो आलु बोकेर आएर रहेछ, आलु बोकेर आएको बङ्गुरको मासु जस्तै लाग्यो।
तपाईँले यो टाइपको बनाइदिएछ नि त फेरि, यस्तो यो सेतो टाइपको कि त्यो हरियो खान्छ नि यस्तो,
त्यो थपिदिनु भन्यो कि लास्टै हाँसो लाग्यो मलाई।
बाबु भात
पुग्यो। त्यो मन्त्र थकालीमा के मासु एकचोटि भन्दा नथप्नु रहेछ, आलु लिएर आएर रहेछ, मासु कस्तै देखेको कि।
कहाँ थपिदिन्छ त नि त्यस्तरी। त्यो सेटमा थपी थपी मासु खान दियो भने त खतम भन्ने भातको सेटमा त यार,
यसलाई फर्स्ट लगो त्यही भएर होला नि।
कि प्लेटको हिसाबले थप्नु पऱ्यो नि त।
महँगो छ, 500 600 भन्छ, खाना पनि कस्तो महँगो।
त्यहाँ कति धेरै होला नि
पहिला 70-80 रुपियाँ खान्थ्यो होइन, अहिले
के
थकालीमा त, अहिले त 850 900 होला नि।
कहाँ
के खाना
8-9 सय।
800-900 छ,
800-900 छ अस्ति हामी खाएको।
850 900 छ।
त्यो थकाली हेरी हेरी छ कि फेरि
पहिला मासु सासु खाएर 1700 भएर खाइन्थ्यो, अहिले कहाँ कहाँ होइन।
गाउँमा कहाँ पुग्यो बाहिर।
पाउनु त 350को पनि पाउँछ।
मासु के हो र, मासु त्यो मासु चटनी खाने त्यति बनाउने हो।
त्यो आज त थकाली त झन् यस्तो भयो क्या, लोकल टाइपको जस्तै कोठा कोठा बस्ने होइन, यो किचन भयो, लेक साइडतिर त एक कोठा कोठा बस्ने, भराल्तै बसेर खाने ठाउँ, नत्र यस्तो छोटो टेबलमा बसेर खाने ठाउँ, टेबल छुट्टै। घरमा व्यापार भयो क्या, बिजनेस भयो क्या अहिले त।
घर
भयो।
पैसा खर्च नेपालमा पछाडि खान्छ खान्छ के खानै मऱ्यो के।
पुग्यो? अरे बाबु पुग्यो।
पुग्यो मलाई।
ल हाम्रो रियाजले पुग्यो अरे है, यो सकेन है, यो
अकालीमा पनि हेर्नु के अरे घरै होइन,
कालो हाल्नु त
डाँडा
लोकल कुख्रा भन्छ, लोकल कुखुरा त त्यति पाउँदै काट्दै काट्दैन,
यसले लक्ष्यलाई भेट्न सकेन।
होइन
कोइलेर काट्ने रहेछ।
बिगार
अनि यस्तो यही पाठा साठा खसीहरू ल्याएर काट्ने रहेछ आफैले, आफूले चाहिँ सस्तो परेको रहेछ। भ्यानमा काट्यो, लगभग त्यो ठुल्ठुलो थका ल्याउँदा एउटा खसी जाने रहेछ कि दिनमा, त्यस्तो जाने रहेछ।
पुग्यो अलिअलि त यहाँ जस्तो माने क्या।
चल्ने उ त्यो एयरपोर्टको त चल्दैन, सबभन्दा धेरै चल्ने त यही पोखरा हो।
होइन
त्यो त्यहाँ
दिनमा त्यो जो होटलमा त्यो कोठा लिएर बस्छ नि कुइरेहरू यताउताको मान्छेहरू क्या घुम्न आउँदा क्या,
भयो
ले बाबु यता
कोठा छुट्टै हुन्छ, खाना त छुट्टै ठाउँमा हुन्छ क्या, सुत्ने मात्रै हो गएर त्यहाँ।
भयो। अनि दाइले त्यसलाई
खाने खान्छ
भयो
कति भात पाक्यो माथिबाट के झिङ्गा हालिदियो, कति आइटम बनायो।
पापड खान्छ
पुग्यो सक्छ
त्यहाँ साबुन भित्र लगाएको थिएँ हेर
भयो
भयो।
त।
त्यही छ हौ।
त्यो अघि हात
पापड खान्नौ?
त्यहाँ त उस्तो हौ दुईवटा टावला छ त्यहाँ त जडेको
भयो बाथरुममा भिजाएको
अल्छी गरेर त्यो तल पकाएको छ करी हुनुपर्ने अरे खास मासुलाई त माटोमा मिठो हुन्छ।
कहाँ हात धुनु गयो बाहिर?
रहेछ होला।
उयो आउने भएन,
विमल दाइ हजुरले पनि खाना खायो भने खानु है, सब रेडी छ, ब्यागमा खाइहाल्नु।
त्यो आउनै पर्छ।
कहाँ हो त भान्जी?
ए माथि होला मान्छेले खाँदैन भात
यसलाई कसरी सक्छ त, सक्दैन नि फेरि।
खाँदैन
को को चाहिँ हो हजुर?
मान्छे कि मान्छे भात खाइरहेको
भान्जीको पद्महरूको परिवार
भनेको उता मासतिर गएको अरे को छ? मलाई थाहा छैन नाम चाहिँ।
आउनु भयो पढेमा।
भोलि म टक्क होइन, मेरो भोलि चाहिँ हर्बल चेक गर्ने हो, पछि चाहिँ एक हप्ता हुन्छ त्यहाँ बसेर।
नमस्ते नमस्ते।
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 ओहो टाढाको मान्छे आइपुग्यो है, सबभन्दा टाढाको मान्छे।
आइज बाबु, ल हात धो बाबु, बस सबले खायो।
जाऊ जाऊ, हेलमेट राखेर
मान्छे
खाऊ।
एउटा यो उस गर्नु त दिप्सन दिप्सन यहाँ यो शब्दमा हाल्नु त
हजुर के
त्यसलाई चाहिँ स्लास हाल्नु
के अरे अनि त्यसको बादको गाडी आइपुग्छ।
म बाहिर जानु लाग्यो यस्तो हेर्नु भन्नु।
भयो सकिदिएर ल लास्ट बाइट भन्नु त मासु खाएर यार।
सकिएर।
Last bite pet tight.
केटाहरू ठुल्ठुलो भयो है।
सानो सानो
उ त्यहाँसम्म लैजा ल है, यसले सके साथीहरू, यसले चाहिँ सके ल
Thank you.
ठुल्ठुलो भन्दा बुढै भइसक्यो।
अब यसले चाहिँ क्लियर सके, यसलाई चाहिँ सकिनु सक्दैन अहिले यो उसमा।
कपाल पाएँ।